सामाजिक अभियन्ता गिभिना मगरको आमाको आज सवारी दुर्घटनामा मृत्यु भएको खबर प्राप्त भएको छ। बेलुका 7 बजेको समयमा घरबाट बाहिर निस्कने क्रममा गाडीले ठक्कर दिँदा टाउकोमा गम्भीर चोट लागिसके पश्चात मणिपाल अस्पतालमा पुर्याउँदै गर्दा कास्कीको मणिपाल अस्पतालमै गिभिना मगरको आमाको मृत्यु भएको खबर प्राप्त भएको छ। अहिले कास्की प्रहरीले सवारी साधन र उक्त सवारी चालकलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। घरबाट बाहिर निस्कने क्रममा उक्त घटना घटेको जानकारी प्राप्त भएको हो। केही दिन अगाडि मात्रै वैवाहिक जीवनमा बाँधिएकी गिभिना मगरको यो जीवनमा अर्को वज्रपात परेको छ। अहिले गिभिना मगर कास्की पोखरा पुगिसकेकी छिन्। उनले सामाजिक सञ्जालबाटै आफ्नो आमा दुर्घटनामा परेको र सबैले आमाको लागि यति बेला प्रार्थना गरिदिन अनुरोध पनि गरेकी थिइन्। तर उक्त स्ट्याटस लेखेको केही समय बित्न नपाउँदै आमा जीवित नरहेको उनले फेसबुकबाट जानकारी दिएकी छिन्। सामाजिक सञ्जालबाट आम नेपालीले समाजसेवामा जोड्ने र सँगै सामाजिक काममै तल्लीन रहेकी गिभिना विशेषतः दुखी गरिबको एक भगवानको अवतारले चिनिँदै आएकी छिन्। उनी अरूको दुःख देख्नै सक्दिनन्, सायद त्यसैले हुन सक्छ अरूको दुःखमा मलम लगाउँदै आएकी थिइन्। गिभिनाले धरान निवासी किरण मगरसँग विवाह गरेकी थिइन्। युके बस्दै आइराखेका किरणसँग उनले प्रेम विवाह गरेकी हुन्। घरमै माग्न आइसकेपछि विवाह गरेकी थिइन्। विवाहबाट बचेको खर्च पनि दुखी गरिबलाई नै सेवा गर्ने, मिलेसम्म दुखी गरिबका लागि एम्बुलेन्स किन्ने सम्मको घोषणा गरेकी थिइन्। तर हेर्नुहोस्, यो दुःखद खबर यति बेला सामाजिक सञ्जालबाट बाहिरिएको छ। गिभिना यति बेला विक्षिप्त अवस्थामा छिन्। दुःखमा अरूको पीडामा मलम लगाउने गिभिनालाई यति बेला आफ्नै जीवनमा वज्रपात परेको छ। त्यसमा पनि अझै भर्खरै मात्र माइती घर छोडेर पराई घर पुगेकी गिभिनालाई योभन्दा वज्रपात के रहला। भर्खरै मात्र विवाह गरेर पराई घर पुगेकी गिभिना यति बेला काठमाडौँबाट सिधै कास्कीको मणिपाल अस्पताल पुगेकी छिन्। केही दिन अगाडि मात्रै तिनै आमाले कन्यादान दिएर गिभिनालाई पराई घर पठाएकी थिइन्। पराई घर पठाउने तिनै आमा अब यो संसारबाट सधैँकै लागि बिदा भएकी छिन्। यसबीचमा सर्प उद्धारकर्ताको रूपमा चिनिँदै आएका सामाजिक अभियन्ता एमलाल भण्डारीले सामाजिक सञ्जालबाट गिभिनाको आमाको निधन भएको खबर प्रस्तुत गरेका थिए। त्यो सँगै पोखराको मणिपाल अस्पतालमा पुगेका सामाजिक अभियन्ता मिलन पौडेलले हामीलाई त्यहाँ घटनाको फेरिस्ता बताउँदै हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्दैछौँ। मिलनजी, अहिले कहाँ अस्पतालमै हुनुहुन्छ?
म भर्खर अस्पतालबाट आइपुगेको, अहिले चाहिँ अस्पतालभन्दा थोरै बाहिर छु म।
हजुर, खास घटना कति बजे घटेको रहेछ? कास्कीमै भएको घटना भन्ने भयो र कुन अस्पतालमा राखिएको छ र अहिले चाहिँ डेथ भएको खबर कति बेला प्राप्त भयो?
अहिले डेथ भएको खबर चाहिँ तपाईँको हामीले करिब करिब 9 बजेको अवस्थामा थाहा पाइयो होइन। घटना चाहिँ 7 बजे घटेको।
घटना घर नजिकै घटेको भन्ने कुरा आयो।
घटना साढे हजुर घर नजिकै, तपाईँको पोखराबाट करिब करिब 5-7 किलोमिटर पर भनौँ न, 8-10 किलोमिटर पर।
हजुर, यो खास उहाँको गिभिनाजीको मम्मी चाहिँ कता निस्किने क्रममा त्यस्तो घटना घटेको रहेछ, के रहेछ?
यसको लागि चाहिँ खासै मैले सबै कुरा बुझ्न सकिनँ होइन। उहाँ कहाँ जाँदै हुन्छ अब त्यो कुरा चाहिँ विस्तृत जानकारी पाउन सकिनँ, किन भन्दा अहिले हामी शोकमा छौँ होइन।
हजुर,
दुःखद घटना घटेको कारणले गर्दा मैले सबै कुरा सोध्न सकिनँ।
ओके। त्यो जुन चाहिँ गाडीले त्यो घटना घटायो, उक्त गाडी नियन्त्रणमा प्रहरीले लिएको छ कि छैन, के जानकारी पाउनु भएको छ?
अहिले त्यो प्रहरीकै नियन्त्रणमा छ।
प्रहरीको नियन्त्रणमै रहेको कुरा आयो।
हजुर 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 हजुर।
जस्तो गिभिनाजी अहिले आइसक्नु भयो भन्ने कुरा छ।
गिरिनाजी काठमाडौँबाट भर्खर 10 बजे पोखरा आइसक्नु भयो, हस्पिटलमै हुनुहुन्थ्यो उहाँ हामीसँग।
हजुर,
उहाँ आइसकेपछि म पनि फर्केको, बाहिर निस्केको।
ए तपाईँ पनि त्यहाँ, तपाईँ त्यो अस्पतालमा रहँदाखेरि सुरुवातमा उहाँको अवस्था गम्भीर भन्ने कुरा थियो, गम्भीर पश्चातमा
हजुर हजुर हजुर। उहाँको अवस्था, उहाँको समस्या भनेको चाहिँ उहाँलाई टाउकोमा चोट लागेको कारणले गर्दा गम्भीर गम्भीर नै देखियो उहाँको।
गम्भीर नै देखिएको थियो।
हजुर हजुर हजुर।
हजुर, अहिले प्रहरीले चाहिँ यस विषयमा छानबिन अगाडि बढाएको छ कि छैन, अनुसन्धान के छ, के भनिरहेछ प्रहरीले? लापरवाही?
यस विषयमा प्रहरीले छानबिन त अघि पक्कै पनि बढाइसकेको छ र अहिले चाहिँ अब उहाँको डेड बडी चाहिँ अस्पतालमै छ, फ्रिजमा छ भनौँ न, फ्रिजमा छ र गिरिना सिसहरू पनि हुनुहुन्छ।
नहुने घटना घटिहाल्यो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।